नमस्कार मित्रहरू, आजको भिडियोमा हामी कुरा गर्दैछौँ 12 प्रकारका अशुभ सपनाहरूको बारेमा, जसलाई परम्परागत विश्वास अनुसार दुःख, रोग, विपत्ति वा मृत्युको संकेत पनि मानिन्छ। यी व्याख्या पुराना संस्कृतिगत मान्यता आधारित छन्, त्यसैले यसलाई मात्र आधार बनाएर निर्णय नगर्नुहोला। यदि सपनामा सर्प मरेको देख्नुहुन्छ भने यो आफ्नै मृत्युको संकेत हुन सक्छ। सपनामा माकुराले टोकेको सपना आयो भने रोगले आक्रमण गर्ने सम्भावना बढी हुन्छ। बिच्छीले डसेको देख्नुभयो भने मृत्युकारक अशुभ संकेत हुन सक्छ। सपनामा स्याल देख्नुभयो भने मृत्यु र दुःखको कारक हुन सक्छ। रोगी पशु देखेमा जेठो छोरालाई कष्ट पर्छ भन्ने मान्यता छ। काग देखेमा अशुभ मृत्युको भय हुन्छ भन्ने मान्यता छ। बिरालो देख्नुभयो भने चोरी हुन्छ वा शत्रु बढ्छन् भन्ने मान्यता छ। त्यो सँगै दुब्लो गाई वा गोरु देखेमा दुःख र कष्टको संकेत हुन सक्छ। तपाईले ओढ्ने कम्मल देख्नुभयो भने बदनामीको संकेत हुन सक्छ। तपाईले कोइला देख्नुभयो भने झगडा, साथै कैंची देख्नुभयो भने विवाद वा झगडा नै हुन सक्छ। बन्द कोठा देख्नुभयो भने हैरानी र दुःख हुन सक्छ भने डोरी देख्नुभयो भने यात्रामा झन्झट हुन सक्छ। दाँत भाँचिएको वा दाँत झरेको देख्नुभयो भने दुःख र मृत्युको संकेत पनि हुन सक्छ। घना बादल देख्नुभयो भने विपरीत व्यक्तिहरूबाट तपाईको जीवनमा हानि नोक्सानी पुग्न सक्छ। सपनामा भुइँचालो गएको देख्नुभयो भने सन्तान कष्ट र दुःख हुन सक्छ। मरेको मान्छेले बोलाएको देख्नुभयो भने विपत्ति आउन सक्छ। रत्न वा मणि देख्नुभयो भने दुःख र अभावहरू सिर्जना हुन सक्छ। सुकेको बगैँचा वा अन्न खाएको देख्नुभयो भने कष्ट र विपत्तिको सामना गर्नुपर्न सक्छ। सुराही देख्नुभयो भने खराब संगतको संकेत हुन सक्छ। हिलोमा फसेको देख्नुभयो भने कष्टको संकेत हुन सक्छ। मुद्रा पाएको देख्नुभयो भने लडाईँ वा विवादमा जानुपर्ने सम्भावना हुन सक्छ। रोएको देख्नुभयो भने रोग वा सन्तानमा कष्ट हुन सक्छ। विवाह वा वैवाहिक उत्सव देख्नुभयो भने अशुभ विपत्ति आउन सक्छ। यी सबै व्याख्या हाम्रो पुरानो संस्कृति र विश्वासमा आधारित छन्। तपाईले देख्नुभएको सपना कहिलेकाहीँ केवल मनको आस्था, तनाव वा दैनिक जीवनका घटनाहरूको प्रतिबिम्ब पनि हुन सक्छ। तसर्थ अशुभ सपना देख्दैमा डराउनु भने पर्दैन, बरु जीवनमा सकारात्मक सोच राख्नुहोस्। यदि भिडियो तपाईलाई जानकारीमूलक लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।